नेपाल र थाइल्याण्ड बीच 47 वर्षअघि भएको हवाई सेवा सम्झौता नविकरण, हाल कायम साताको 10 उडान बढाएर 28 पुर्याइने। कञ्चनपुरकी बालिकाको बलात्कारपछि हत्या भएको 100 दिन पुरा, प्रहरी अनुसन्धान भने शून्य। धान उत्पादनमा यो वर्ष 6 लाख मेट्रिक टनले वृद्धि हुने कृषि मन्त्रालयको अनुमान, तथ्याङ्क सङ्कलन जारी। टर्की स्थित साउदी अरबको दूतावास परिसरबाट बेपत्ता भएका पत्रकार खसोगी इस्लामिक अतिवादी समूहसँग आबद्ध रहेको राजकुमार सलमानको आरोप। र पिपिएल क्रिकेटमा पोखरा विरुद्ध धनगढीको सनसनीपूर्ण जित, दिपेन्द्र सिंह ऐरीको कप्तानी पारी काठमाडौँद्वारा बुटवल सामु 173 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 100 दिनसम्म पनि प्रहरी अनुसन्धान शून्यमा छ। अनुसन्धानका लागि प्रहरीले आवश्यक ठोस प्रमाण समेत जुटाउन सकेको छैन। बालिकाको बलात्कारपछि हत्या भएको आज 100 दिन पुगेको छ। गत साउन 10 गते साथीको घर गएकी बालिका भोलिपल्ट भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाट बर्खास्त गर्नुबाहेक घटनाको 100 दिनसम्म पनि प्रहरी अनुसन्धान व्यर्थ देखिएको छ। किशोरीको हत्या घटना अनुसन्धानमा प्रश्न उठाउँदै कञ्चनपुरवासी पुनः आन्दोलित भएका छन्। प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदी भने प्रहरी अनुसन्धान निष्कर्षमा पुग्ने दावी गर्नुहुन्छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, विज्ञसँग राय सुझाव लिएर स्पिडका साथ काम गरिरहेका छौँ। केही दिनभित्रै घटनाको नयाँ रहस्य खुल्छ। बालिकाको बलात्कारपछि हत्या घटनामा हेलचेक्रे गरेको आरोपमा विष्ट र भट्टसँगै निलम्बनमा परेका अन्य 6 जना प्रहरी अधिकृतमाथि कुनै कारवाही भएको छैन। उनीहरूको कारवाहीमा भने हेडक्वार्टर गुपचुप छ। प्रहरी प्रवक्ता एसएसपी सुवेदी भने उनीहरूमाथि समेत सूक्ष्म रूपमा अनुसन्धान भइरहेको बताउनुहुन्छ। निलम्बित डीएसपी द्वय ज्ञानबहादुर सेठी र अङ्गुर जीसी इन्सपेक्टर एकेन्द्र खड्का, सही हरसिम धामी, असै रमासिंह धामी तथा जवान चाँदनी साउद विरुद्ध एआइजी धीरु बस्नेत नेतृत्वको छानबिन टोलीको राय अनुसार कारवाही हुने उहाँले बताउनुभयो। सहसचिव हरिप्रसाद मैलानी नेतृत्वमा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले पनि अनुसन्धानमा खटिएका प्रहरीले पदीय जिम्मेवारी अनुरूप भूमिका निर्वाह नगरेको, घटनापछिको अनुसन्धानका क्रममा श्रृङ्खलाबद्ध त्रुटि गरेको र प्रमाणहरू नष्ट गरेको भन्दै विभागीय कारवाहीका लागि सिफारिस गरेको थियो। सोही प्रतिवेदनलाई आधार बनाएर गृह मन्त्रालयले भविष्यमा सरकारी सेवामा योग्य ठहरिने गरी विष्ट र भट्टलाई बर्खास्त गरेको हो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले दशैं तिहार, नेपाल सम्बत, छठ लगायत पर्वका अवसरमा मुलुकभर आज एकसाथ चियापान आयोजना गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा चियापान कार्यक्रम जारी छ। यसअघि पार्टी मुख्यालयमा मात्र चियापानको आयोजना गर्दै आएको कंग्रेसले यो वर्ष भने एकै दिन, एकै समय र एकै शैलीमा मुलुकभर एकसाथ कार्यक्रम गरेको हो। सर्लाही बाहेक सबै जिल्लामा चियापान कार्यक्रम जारी रहेको कंग्रेसले जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सर्लाहीमा नेकपासँगको झडपमा कार्यकर्ता मारिएकाले चियापान आयोजना नगरिएको बताउनुभयो। काठमाडौँ उपत्यकाका 3 जिल्लाका लागि ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा र सर्लाही बाहेकका बाँकी 73 जिल्लामा सम्बन्धित जिल्ला कार्यालयमा चियापान भइरहेको शर्माको भनाइ छ। कार्यक्रममा मुलुकभरबाट 5 लाख बढीलाई निम्ता गरिएको प्रवक्ता शर्माले बताउनुभयो। यसअघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले चियापान कार्यक्रममा 50,000लाई निम्ता गरेको थियो। 2033 सालमा जननायक बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि कंग्रेसले 35 सालदेखि प्रत्येक वर्ष जलपान तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्दै आएको छ। हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना हुने चियापान कार्यक्रम यस वर्ष पार्टी नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण पछि सारिएको हो। नेता बास्तोलाको गत असोज 27 गते निधन भएको थियो।
नेपालमा यो वर्ष धान उत्पादन गत वर्षको भन्दा 6 लाख मेट्रिक टनले वृद्धि हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दावी गरेको छ। कृषि मन्त्रालयले गरेको प्रारम्भिक अध्ययनले यस वर्ष धान उत्पादन 58 लाख मेट्रिक टन पुग्ने जनाएको छ। अघिल्लो वर्ष 52 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष मनसुनले राम्रो साथ दिएको तथा मलको आपूर्ति सहज भएकाले धानको उत्पादनमा उल्लेख्य वृद्धि हुने मन्त्रालयका सूचना अधिकारी विनोद भट्टराईले जानकारी दिनुभयो। यस वर्ष कुल खेतीयोग्य जमिन 15,52,000 हेक्टर मध्ये 92% जमिनमा रोपाइँ भएको थियो। अघिल्लो वर्षको तुलनामा खेतीयोग्य जमिन बाँझो रहने अवस्था पनि कम रहेको तथा खडेरीको मार खेप्न नपरेकाले धानको उत्पादन बढ्ने भट्टराईले बताउनुभयो। सिंचाईको पहुँच बढ्नु तथा उन्नत जातका धानको प्रयोग बढी हुनुले पनि यसमा सघाउ पुगेको मन्त्रालयको दावी छ। पछिल्लो उत्पादन मुलुकमा खपत हुने कुल मागभन्दा 2 लाख मेट्रिक टन कम हो। नेपालमा हरेक वर्ष 60 लाख मेट्रिक टन धान खपत हुने गरेको छ। देशको कुल उत्पादनमा कृषि क्षेत्रको योगदान 21% हाराहारीमा रहेको छ। धानको उत्पादन बढ्ने भएपछि यसले समग्र अर्थतन्त्रमै सकारात्मक असर पर्ने जानकारहरूको भनाइ छ।
स्रोत नखुलेको 22.5 लाख रुपैयाँ सहित एकजनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। बाँके नेपालगञ्ज उपमहानगरपालिका 4 का 36 वर्षीय मोहम्मद हकी सिद्दिकीलाई महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले चेकपोस्टबाट पक्राउ गरेको हो। ना 5 क 6477 नम्बरको बसमा सवार सिद्दिकीले शरीरमा लुकाई छिपाई ल्याएको अवस्थामा सो रकम फेला परेको प्रहरी प्रभाग नागढुङ्गाले जनाएको छ।
पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा रहेको मालपोत कार्यालयले अनलाइन सेवा सुरु गरेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक मुक्ति प्रसाद आचार्यले आज एक कार्यक्रमका बीच अनलाइन सेवाको सुरुवात गर्नुभएको हो। एकीकृत तथ्याङ्क राख्ने उद्देश्यले एप्लिकेसन मार्फत अनलाइन सेवा शुभारम्भ गरिएको भूमि व्यवस्था तथा अभिलेख विभागका निर्देशक रामदत्त भट्टले जानकारी दिनुभयो। मुलुकभरका 131वटा मालपोत कार्यालयमा अनलाइन सेवा सुरु गर्ने लक्ष्य रहे पनि पहिलो चरणमा 29वटा मालपोत कार्यालयमा सेवा शुभारम्भ गरिएको उहाँले जानकारी दिनुभयो। अनलाइन सेवा सञ्चालनमा आएसँगै किर्ते कागज गरी हुने जग्गाको कारोबार ठप्प हुने र राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि हुने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा
काठमाडौँमा देखिएको रगत अभाव कम गर्ने उद्देश्यसहित राजधानीको मिन भवन स्थित निजामती कर्मचारी अस्पतालले रक्तदान कार्यक्रम आयोजना गरेको छ। दशैं तिहार, छठ लगायत चाडपर्वका कारण रगत सङ्कलन हुन नसकेको भन्दै निजामती कर्मचारी अस्पताल कर्मचारी संघले अस्पताल परिसरमै रक्तदान कार्यक्रम आयोजना गरेको हो। संघका अध्यक्ष सन्तोष धिमालले रक्तदानका लागि 120 जनाले नाम टिपाएकाले अपराह्नसम्ममा लक्ष्य पूरा हुने बताउनुभयो। रक्त सञ्चार केन्द्रले पनि चाडबाडका बेला रगत अभाव भएको भन्दै सेवा प्रभावकारी हुन नसकेको बताउँदै आएको छ। संघका अध्यक्ष शर्माले संकलित रगत आजै सञ्चार केन्द्रलाई बुझाउने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाल र थाइल्यान्डबीच 47 वर्षअघि भएको पुरानो ढाँचाको हवाई सेवा सम्झौता नवीकरण भएको छ। सन् 1971मा भएको हवाई सेवा सम्झौता एसएलाई परिमार्जन गर्दै उडानको अधिकार, सहकार्यमा बजार व्यवस्थापन, उड्डयन सुरक्षा लगायतका अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओले निर्दिष्ट गरेको ढाँचा र विषयवस्तु समेटी नयाँ हवाई सम्झौता भएको हो। थाइल्यान्डको बैंककमा द्विपक्षीय वार्तापछि आज भएको सम्झौतामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य र थाइल्यान्डको नागरिक उड्डयन निकायका महानिर्देशक चुला सुमा मानोपले हस्ताक्षर गर्नुभयो। सम्झौता नवीकरण भएसँगै नेपालका जुनसुकै विमान थाइल्यान्ड जान पाउने भएका छन्। एक सातामा दुवै पक्षबाट 28 उडान गर्न सक्ने र जुनसुकै विमान उपयोग गर्न पाउने सम्झौतामा उल्लेख भएको पर्यटन मन्त्रालयका सहसचिव आचार्यले जानकारी दिनुभयो। यस्तै थाई पक्षले काठमाडौँ बाहेक नयाँ निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत उडान गर्न प्रेरित गर्ने उल्लेख गरिएको छ। दुवै पक्षले मालवाहक उडान गर्दा संख्याको सीमा नतोक्ने पनि सम्झौता पत्रमा उल्लेख गरिएको छ। दुवै पक्षले तेस्रो मुलुकसँग सम्झौता गरी कन्ट्री कोडको आधारमा समेत उडान प्रबन्ध मिलाउन सक्ने सम्झौता गरिएको छ। नेपालका वायुसेवा कम्पनीहरूले दुईवटा दक्षिण एसियाली, दक्षिण पूर्वी एसियाली, उत्तर पूर्वी एसियाली मुलुकमा मध्यस्थ बिन्दुको रूपमा तथा दुईवटा दक्षिण पूर्वी एसियाली, उत्तर पूर्वी एसियाली र प्रशान्त क्षेत्रका मुलुकमा गन्तव्य पछिको बिन्दुको रूपमा पाँचौं हवाई ट्राफिक अधिकार उपयोग गर्न पाउने सम्झौतामा उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीको इस्तानबुल स्थित साउदी दूतावासमा बेपत्ता पारिएका पत्रकार जमाल खसोगी इस्लामिक अतिवादी समूहमा आबद्ध रहेको साउदी अरबले आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टेलिफोन वार्तामा साउदीका राजकुमार मोहम्मद बिन सलमानले खसोगी इस्लामिक संगठनमा लागेकाले मुलुककै लागि खतरनाक रहेको बताउनु भएको हो। पत्रकार खसोगीको टर्की स्थित साउदी दूतावासमा हत्या भएको साउदीले स्वीकार गरेपछि राजकुमार मोहम्मदले उनी खतरनाक व्यक्ति भएको राष्ट्रपति ट्रम्पलाई बताउनु भएको हो। साउदी सरकारका कट्टर आलोचक खसोगीको गत अक्टोबर 2 तारिकमा हत्या भएको खुलेको हो। पत्रकार खसोगीको परिवारले भने साउदी सरकारको आरोपको खण्डन गर्दै आएको छ। उनको शव अहिलेसम्म सार्वजनिक गरिएको छैन।
अब खेल प्रसङ्ग। नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट PPL मा हुलास काठमाडौँ रोयल्सले बुटवल ब्लास्टर्स सामु 173 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 172 रन बनाएको हो। काठमाडौँका जयकिशन कोलसावाले 45 रन जोडेको इनिङ्समा नरेश बोडायरले not out 58 run जोडे। बुटवलका विपिन खत्रीले 2 विकेट लिए। बुटवलले केही बेर अघि जवाफी ब्याटिङ थालेको छ। आजै भएको पहिलो खेलमा एक्सपर्ट धनगढी ब्लुजले तेस्रो जित दर्ता गरेसँगै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। रोमाञ्चक खेलमा पोखरा पल्टनलाई 2 विकेटले हराउँदै धनगढीले 5 खेलमा 2मा हार र 3मा जित हात पारेको हो। पोखराले दिएको 145 रनको चुनौती उसले एक बल अगावै 8 विकेट गुमाएर भेट्टायो। कप्तान दिपेन्द्र सिंह ऐरीले 26 बलमा अभिजित 49 रन बनाउँदै टोलीको जित निश्चित गरेका थिए। पहिलो विकेटका रूपमा दिलीप नाथ 4 रनमा पवेलियन फर्किए पनि पिटर टेग्रो र सुबिन पाण्डेले दोस्रो विकेटको रूपमा अर्धशतकीय साझेदारी गर्दै जितको आधार तयार पारेका थिए। टेग्रो 53 र पाण्डे 22 रनमा आउट भए। रसिद खानले 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पोखरा पल्टनले 8 विकेट गुमाएर 144 रनको मध्यम योगफल तयार पारेको थियो। रोहित कुमार पौडेलले 31 रन बनाएको इनिङ्समा रविन्दर सिंहले 28 र अरिफ शेखले 23 रन बनाए।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।